चाहिँ हामी ऐसेलु टिप्छौँ अनि यहाँबाट तलसम्म सबै रहेछ। अनि हामीले त्यही भएर यहाँ बिसाएको। अलिकति बाटो चाहिँ अप्ठ्यारो थियो कि, त्यही भएर हामी माथि आएको। अनि बाइक चाहिँ त्यहाँ बिसाएको अनि तलसम्म हामी टिप्न जान्छौँ जस्तो लागिरहेछ। मेरो भोइस कस्तो आइरहेछ थाहा भएन, तर माइक छैन नि त, त्यही भएर अलि राम्रो चाहिँ नसुन्न सक्छ है साथीहरू। यसरी टिपिन्छ है खासमा यो चाहिँ। चुइगम पनि कति चपाउनु हौ, छ्या। सबै खाइसकेछन् हौ। यति टाढा चाहिँ को टिप्न आउँछ? ए
आउँछ नि।
आना चाहियो चाहिएन।
म यतै टिप्छु।
आना मजा मजा खादे खादे। हामी मात्र खान्छ कि के हो लागेको र, अरू खान्छ कि हो पुरै छैन। फेरि मेरो ज्याकेट च्यातिन्छ भनेर म कस्तो डर लागिरहेको क्या। भिनाजु राजा चाहिँ यता हुनुहुन्छ अनि त्यहाँभित्र धेरै रहेछ अरे, तर पनि अब काट्नु पर्ने कहाँ यसमा। यसलाई म दाना बनाउँछु कि हुन्छ, यसलाई म यस्तो बनाउँछु यस्तो बनाउँछु नि।
यो काँडा नभएको भए के हुन्थ्यो नि?
यो काँडा नभएको भए हामीले खान पाउँदैन थियो। त्यही हो फरक,
किन?
किनकि मान्छेले सबले खाइदिन्थ्यो
त्यही त नि।
होइन र।
म चरा भएको भए यस्तो सब।
चराले यो खान्छ र,
ल किन हार्नु?
खाँदा खाँदा चराको यति त हुन्छ त्यसको आन्द्रा। अनि ऊ मेरो सुरुवाल तानेर मार्यो, कति राम्रो मेरो सुरुवाल थियो। साथीहरू मिठो सलिङको जस्तो मिठो झऱ्यो। कुन चाहिँ खानु मन लाग्यो?
किन आज हेलिकप्टर घुमेको घुमेकै छ त?
मिठो। बेस क्याम्पतिर मान्छे गयो के हो है? मेरो पिकतिर,
खै खै त्यही त के भयो अघि बिहान।
मेरो पिकतिर मान्छे मऱ्यो भने हेली आउँछ इमर्जेन्सी रेस्क्युको लागि। अब घर लानलाई चाहिँ यसरी गर्ने हो। यसको मजाले कि उङ्गो चाहिँ यसरी गर्ने हो। यस्तो सानो टुक्रा लिने होइन। यो पात छ नि पात, हाम्रो भाषामा चाहिँ यसलाई वक्सिपो भन्छ है, है वक्सिपो भन्छ। यसलाई यसरी फोल्ड गर्ने, यस्तो गर्ने अनि टक्कसँग यहाँबाट घोचिदिने, ए यसरी घोचिदिने अनि फेरि यतापट्टि यसरी घोचिदिने, यसरी घोचिदिने, च्यात्यो, यसरी घोचिदिने अनि फेरि यतापट्टि यसलाई फालिदिने, यसरी घोचिदिने अनि त्यसपछि यसलाई पनि सानो सिन्काले यो पनि काँडाकै यसरी घोचिदिने है, यहाँबाट यसरी घोचिदिने अनि त्यसपछि फेरि यता निकालिदिने। अब यसमा केही खर्च भयो त? केही खर्च भएन होइन, एकदम इको फ्रेन्डली। अनि अर्को भनेको फाइनेन्सियली पनि एकदम फ्रेन्डली, केही पनि इफेक्ट गर्दैन है। वा नेचुरल नेचुरल बक्स। अब यसमा ऐसेलु थाप्ने जुन चाहिँ हाम्रो भिनाजुले टिप्नुहुन्छ, मैले टिप्दैन, हाम्रो भिनाजुले टिप्नुहुन्छ।
आएको त काँडै काँडा छ है।
कहाँ उता नक्का दोस्रो त खाच्ची त्यहाँ
पखेटाको भएको भए नि फेरि उडेर जानु पर्यो।
पखेटा भए नि के गर्नु अब,
म उडेर जान्थेँ नि, आउँथ्यो त टक्क।
उठेर जान्छ।
ए
ले
यत्रो फुल्यो है।
वा, हाम्रो भिनाजुले देख्नै सक्नु भएन, त्यही भएर माथि लट्ठी खोज्न जानुभएको छ। अब लट्ठी लिएर त्यसले तान्दै तान्दै समाउँदै टिप्ने हो अनि भरि लाने हो। दुमा अति न त्यस कास्टी पो त म चाहिँ उही थुत्त नि हन्नाको। यस्तो के यस्तो नि भान्त भान्त कम उयो
सबै आका
झापर दिन्छ है काँडाले। मान्छे कति स्वार्थ छ है, मेहनत गरेर फुल फुलाएर फल दिएर के गरेर पकाउने चाहिँ ओइसलो आफू खाने बेला चाहिँ मान्छेले ज्यानै कुटी कुटी खान्छ भने यस्तो पापी हुन्छ मान्छेहरू।
के पापी अनि
मान्छे त साँच्ची भनेको संसारको सबैभन्दा धेरै मलाई त पापी लाग्छ के। यो काँडाको के दोष छ अब, बिचरा यत्रो भइरह मान्छेले कुटी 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 यसको फल खाहा।
काटी काटी
अब ल हामी यति चाहिँ टिप्न सफल भयौँ, योभन्दा धेरै चाहिँ टिप्न चाहिनौँ। किन टिप्न नचाहेको? खोइ घोच्यो
सके पो टिप्नु त कति घोचे घोचे यस्तो त।
दुख्छ फेरि। यता पनि छ नि फेरि थोरै, यता पनि ऊ टुक्कै, यता पनि लपकै। यो केटाको के भएको? वाह वाह, यस्तो फुलहरू त अनि मभन्दा पनि राम्रो फुल छ के। हुन त म पनि एउटा फुल हो, तर फुल झन् राम्रो के मलाई। अरे वाह, ल अलि टाढाबाट जस्तै यस्तो हुन्छ नि त, तपाईँले यसरी खिच्नु भएन अनि त्यसपछि यस्तो यस्तो हुन्छ के, यस्तो टाढाबाट खिच्नु अनि यस्तो यस्तो गर्नै आउनुहुन्छ होइन, मलाई फुल दिनुहुन्छ अनि मैले ट्याक्क समाउँछु अनि त्यसपछि मैले समाएर त्यसरी फाल्नलाई अब फुल देख्नु पऱ्यो नि त, म समाउँछु अनि त्यतिखेर तपाईँ चाहिँ यसरी पछाडि जाने, म चाहिँ रिसाए जस्तो गर्ने अनि त्यसो यस्तो गरेर फालिदिने कि, त्यतिखेर ठ्याक्क फुल देखिन्छ नि अनि पोज गर्ने अनि अन्त रियल एक्टिङ हुनु पऱ्यो नि त फेरि। अलि आउनु मतलब ए गरेर त हाँसे जस्तो हुँदैन नि, गर्नु पऱ्यो भनिदिएको मैले फेरि सुन हो त्यस्तो गर्ने ल ल ल एकछिन है, म मेरो सुरु अलिक टाढा राख्नु न, हात चाहिँ यस्तो तन्काउनु न, हो त्यस्तो न भयो।
रियल। यसरी गर्ने त होइन।
त्यसरी त हुँदैन। यो पनि हो क्या, यो पनि हो। उयोले चाख्नु लाग्यो के, उयोले ल है ओपन हामीले
ल।
आनन्द रहेछ नि दिमाग खाउँ।